स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भैरहवामा बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि अदालतमा हाजिर हुन रवि मंगलबार भैरहवा गएको जानकारी। भैरहवा स्थित होटल मेरीगोल्डमा पार्टीका कार्यकर्तासँग भेटवार्ता गर्ने कार्यक्रम, बुधबार अदालतमा हाजिर हुने। 4 करोड बढी बिगो माग गर्दै रवि विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा मुद्दा दर्ता। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। पहिलो पटक आयोजना हुन लागेको सगरमाथा संवादको नारा जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य तय। संवादमा न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने। लेखा समितिद्वारा उजुरी अध्ययनका लागि समिति गठन। कंग्रेस सांसद सञ्जय गौतमको नेतृत्वमा 7 सदस्यीय समितिको उजुरी अध्ययन समिति गठन गरिएको जानकारी। लेखा समितिमा 100 भन्दा बढी उजुरी सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई समिति बैठकमा बोलाउने पनि निर्णय। खानेपानी मन्त्री प्रदीप यादव र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङबीच भेटवार्ता। धरानवासीको खानेपानीको समस्या समाधानका निम्ति हर सम्भव प्रयत्न गर्ने खानेपानी मन्त्री यादवको प्रतिबद्धता। समस्या समाधानका लागि एकीकृत खानेपानीका लागि यो वर्ष बोलपत्र आह्वान गर्ने तयारी। यसअघि रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न खोजेपछि साम्पाङको गाग्री खोसियो। गाग्री खोसेपछि एकछिन तनावको स्थिति सृजना। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारको आयु धेरै नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर यो सरकार धेरै दिन नटिक्ने प्रचण्डको दावी। सरकार ढल्न सक्ने नेता कोइरालाको पनि संकेत। राजनीतिमा सरकार तलमाथि हुनु स्वाभाविक भएको तर्क। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा ऊर्जा मन्त्री दीपक खड्कामाथि छानबिन गर्ने विषयमा छलफल गर्नुपर्ने आवाज उठ्यो। जलविद्युत आयोजना ठेक्का दिँदा मन्त्रालयमै भएको चेक लेनदेनमा मन्त्रीको सहभागिता रहेको विषयमा खड्कामाथि छानबिन गर्नुपर्ने माग। चेक नै लेनदेन भयो रे भन्ने विषय सञ्चार माध्यममा आएको र यो विषयमा लेखा समिति किन चुप बसेको हो भन्दै सांसदहरूको प्रश्न। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीले निष्कासन गरेपछि अछाममा 1086 जनाद्वारा रावलको अभियानलाई समर्थन। भीम रावलको अभियानलाई समर्थन गर्नेमा अछामबाट प्रतिनिधित्व गर्दै एमाले प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना भीम रावलको पक्षमा जनलहर देखिएको दावी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले यही माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसदको हिउँदे अधिवेशन बोलाए। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम एमालेमा फर्किने। मंगलबार बोलाइएको एमाले सचिवालय बैठकको एजेन्डामा गौतम र उनी नेतृत्वको घटकका नेताहरू व्यवस्थापन सम्बन्धी विषय समावेश। आदिवासी जनजाति समुदायका आदिकविहरूको नाम उपलब्ध गराउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूका आदिकविहरूको नाम र शालिग पाएको खण्डमा तनहुको चुदिरम्भामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना रहेको जिकिर। तीन दलका सांसदहरूद्वारा फेरि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभापति पोखरेलको राजीनामा मागे। सभापति प्रतिपक्षको हुनुपर्ने र सभापतिमाथि विभिन्न प्रश्न उठेकाले नैतिकताका आधारमा पोखरेलले राजीनामा दिनुपर्नेमा जोड।
विद्यालय शिक्षा विधेयक पारित गराउन दबाब दिने उद्देश्यका साथ फेरि काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा शिक्षकहरू। माघ 16 र 17 गते काठमाडौँमा राष्ट्रिय समितिको बैठक आह्वान। लामो समय बितिसक्दा पनि विद्यालय शिक्षा विधेयकको टुङ्गो लाग्न नसकेको भन्दै आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्नुको आधार र कारण सहितको प्रतिवेदन पेश गर्न जिल्ला अदालत कास्कीलाई उच्च अदालत पोखराको आदेश। लामिछाने सहित अरू 7 जनालाई छाड्ने आदेशको कैफियत प्रतिवेदन पेश गर्न आदेश। अब उच्चले जिल्ला अदालत कास्कीको आदेश सदर गर्ने वा उल्ट्याउने भनी अर्को आदेश गर्ने। मध्य प्रदेश सरकारले स्थानीय तहको कानून तर्जुमा सम्बन्धी छलफल सुरु गर्यो। संघ, प्रदेश र स्थानीय तहको कानून नबाझियोस् भनेर छलफल सुरु गरेको गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीको भनाई। तीन तहको संरचनामा रहेका जनप्रतिनिधि बीच पनि समन्वय जरुरी रहेको उल्लेख। महोत्तरीमा एक युवकको शव अर्धनग्न अवस्थामा फेला। महोत्तरीको सोनामा गाउँपालिका 2 बस्ती छेउमा फेला परेको शव स्थानीय पूर्व गाविस अध्यक्ष गोकुल यादवका 29 वर्षीय छोरा ज्ञानेन्द्र भनिने ज्ञानु यादवको रहेको खुलासा। घटना र शवको प्रकृति हेर्दा हत्याको आशंका। टेलिभिजन रेटिङ पोइन्ट TRP निकाल्ने विज्ञापन बोर्डको तयारी। टेलिभिजनहरूको भ्युवरसिप निकाल्ने र सोही आधारमा टेलिभिजनहरूमा विज्ञापन दिने गरी तयारी थालेको जानकारी। टेलिभिजनको TRP को आधारमा विज्ञापन प्राप्त हुने अन्तर्राष्ट्रिय अभ्यासको सुरुवात गर्न छलफल चलाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेलाई कारवाही गर्यो। लामिछानेलाई अनुशासनको कारवाही गरेको क्यानका प्रवक्ता छुम्बी लामाको भनाई। गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेला एम्पायरको निर्णयबारे सामाजिक सञ्जालमा लेखेको भन्दै सन्दीपमाथि कारवाही, एक खेलका लागि निलम्बन गर्दै स्पष्टीकरण समेत सोधियो। मंगलबार शेयर बजार 5.08 अङ्कले बढ्यो। नेप्से परिसूचक 2613मा कायम। परिसूचक बढ्दा पनि कारोबार रकम भने घट्यो। सोमबार 6 अर्ब 57 करोडको कारोबार भएको बजारमा मंगलबार 6 अर्ब 19 करोडको सेयर खरिद बिक्री। 106 कम्पनीको मूल्य बढ्दा 139को घट्यो भने 8को मूल्य स्थिर। नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्य बढ्यो। छापावाल सुन तोलामा 1100 रुपैयाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। मूल्य वृद्धिसँगै छापावाल सुनको मूल्य तोलामा 1,58,100 रुपैयाँ कायम। यस्तै मंगलबार चाँदीको मूल्य पनि बढ्यो। तोलाको 1860 रुपैयाँ पुग्यो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा नेपालमा झण्डै 5500वटा विद्युतीय गाडी आयात। भन्सार विभागको तथ्याङ्क अनुसार 51 किलोवाटदेखि 100 किलोवाटसम्म क्षमताका गाडी सबैभन्दा धेरै 3191वटा आयात। विद्युतीय गाडीमा दिइएको भन्सार छुट तथा अन्य कारमा समेत कमी भएकाले उपभोक्ताको आकर्षण बढ्यो। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट 2081मा त्रिभुवन आर्मी क्लबको दोस्रो जित। मंगलबारको खेलमा आर्मीले कोशी प्रदेशलाई 9 विकेटले हराउँदै सुपर फोरमा स्थान पक्का गर्यो। खराब मौसमका कारण ढिला सुरु भई 7 ओभरमा छुट्याइएको खेलमा कोशीले दिएको 37 रनको लक्ष्य आर्मीले 4 बल बाँकी छँदै पूरा गर्यो। दशौं राष्ट्रिय खेलकुदका लागि वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला तयार। 10,000 दर्शक क्षमताको प्याराफिट सहित फुटबल मैदान र एथलेटिक्सका खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण। रङरोगनका केही काम पनि माघ महिनामै सम्पन्न गरी निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी थाल्यो। नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउने विश्वास, स्थानीयमा खुसियाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सोमबार एक कार्यकारी आदेशमा हस्ताक्षर। यसले संयुक्त राज्य अमेरिकालाई विश्व स्वास्थ्य संगठन WHOबाट बाहिर निस्कन अनुमति दिने। कोरोना महामारीका बेला WHO चीनको कठपुतली बनेको ट्रम्पको आरोप। गाजामा पूर्ण युद्धविराम लागू भएको पहिलो दिन उद्धारकर्मी र नागरिकले 15 महिना चलेको युद्धले निम्त्याएको ठूलो मात्राको विनाशको निरीक्षण सुरु गरे। संरचनाको भग्नावशेष मुनि अझै पनि 10,000 भन्दा धेरै शवहरू दबिएको आशंका। सबै शव निकाल्ने प्रयास गर्ने भनिए पनि संरचना हटाउन उपकरणहरूको अभावले ढिलाइ हुने सम्भावना।